एपमा क्लियर आएको छैन भनेर कम्प्लेन आइरहेको। मिनासान सुइमासेन ओ मात्तासे सिमास्ता। एकैछिन हाम्रो यो टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति समय लाग्यो, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। मिनासान हाई माता दोन्दोन कोमेन्टो नो हो ओनेगाइसिमासु ने। कोमेन्टो सिते कुदासाई। हाई ओके। अघि हामी यसलाई अघि एकचोटि मैले प्ले गरिसकेको थिएँ, एकचोटि अहिले सुनिएको छ मिनासान? किकोएतेमासु का? सुनिएको छ कि छैन अहिले?ちょっと、はい。今日はちょっとね。すみません。सुन्नु भएको छ अहिले? आउनुहोस् ल, हेरौँ ल। म इचिदो किकिमास यो भइहाल्यो। दोको नि आरिमास का? कहाँ छ त? यसले कहाँ छ भन्छ। यो यसको ड्यास गरेको मतलब यसमा चाहिँ के हुँदैन एन्सर? यो ड्यास गरेको मतलब केही पनि हुँदैन यसमा। अनि म हाइरिमासेन। जा दोको一回聞かせます。
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島。海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
はい。यसको एन्सर के हुन्छ होला? को नि निहोन खारा कमेन्ट गर्नुहोस् त। निहोन खारा जापानबाट के हुन्छ यहाँनिर? मारु मारु दे जापानबाट अघि पनि मैले फेरि अघि नै भनेको थिएँ, जापानदेखि अथवा जापानबाट केबाट के द्वारा बाट है त। कहाँ भनेपछि जापानबाट यहाँ यसरी यसरी भनेको छ होइन, यो सुन्नु पर्यो। दे मारु मारु जिखान गुराई कति घन्टा भन्यो, के न के त भनेको छ त्यहाँनिर। एकचोटि यसलाई सबैजनाले फेरि सुन्नुहोस् ल। ए त म इचिदो के दिएको सायद र यसको एन्सर लेखौँ है त। यी देशका मिनासान
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島。海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行
यहाँबाट भन्छ ल, एन्सर यहाँबाट भनेको हुन्छ है, यहाँबाट सुन्नुहोस् ल।
どのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
はい、皆さん答えは何でしょう？के हुन्छ यसको एन्सर? हाई जापानदेखि हाई विजय सान ओके आतेमास। प्लेनबाट के भन्छ प्लेनलाई जापानिजमा? हिकौकी। हिकौकी दे गोजिखान गुराई। हिकौकी जापानदेखि प्लेनबाट 5 घन्टा जति लाग्दो रहेछ है त यो सेबु भन्ने ठाउँ जानलाई। फिलिपिन हो यो, फिलिपिनको सेबु भन्ने ठाउँ जानलाई जापानबाट हिकौकी दे हवाईजहाजबाट गोजिखान गुराई 5 घन्टा जति लाग्ने रहेछ। जा नि बानी किमास्यो।
2。ボルドーさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに
राम्रोसँग सुन्नुहोस् ल, अलिक के के भनेको राम्रोसँग त्यसले भित्र भनेको कुरा पनि बुझ्नुपर्छ, हामीले राम्रोसँग बुझ्ने गरेर सुन्नुपर्छ त्यसलाई है। यो कुरा पनि ख्याल गरौँ ल। है र यो कहाँ भनेपछि पहिला त्यो ठाउँको नामको बारेमा भन्छ, के के त्यहाँको विशेषता भन्छ, अन्तिममा चाहिँ बल्ल कहाँ कसरी जाने के के भनिरहेको हुन्छ ल, त्यो कुरा सुनौ। तर यसको चाहिँ केही पनि हुँदैन, यसको छैन। だからこれをちょっとなしにしますね। यसलाई चाहिँ छोडिदिउँ होला। 3番いきましょう。
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
हे 一度行ってみたいですね। तपाईँहरूले नि ए एकचोटि पढेर हेर्न पाए नि हुन्थ्यो नि जस्तै भन्न सकिन्छ ल। ए इचिदो बेन्क्यो सिते मिताइना, एकचोटि पढेर हेर्न पाए नि। एम्बिसन गुरु ने, एम्बिसन गुरु ए हाइ एम्बिसन गुरु नि अथवा एम्बिसन गुरु खारा एम्बिसन गुरु दे बेन्क्यो सिताइना, पढ्न चाहन्छु, पढ्न पाए नि हुन्थ्यो जस्तो मिनिङ हुन्छ है। है होचिमिन, होचिमिन भनेको भियतनामको सहरको नाम हो। बेतोनामु नो, बेतोनामु भनेको भियतनाम हो है मिनासान। यो बेतोनामु भनेको भियतनाम। लगभग काताकानाको नामहरू देख्ने बित्तिकै लगभग बुझिन्छ। बेतोनामु नो हाई अत्तेमास्यो विजय सान सरस्वती सान हाई मिनामी, मिनामी भनेपछि तल लेख्छु है मिनामी। बेतोनामु नो मिनामी नियारू भियतनामको कहाँ रहेछ त? दोको देश का बेतोनामु नो मिनामी भियतनामको दक्षिण साइडमा रहेछ, दक्षिण, दक्षिण भन्छ है मिनामीलाई। हाई यी देशका मिनासान बुझिन्छ? सुन्नुहोस् ल, बुझेको छैन फेरि एकचोटि सुनौ जस्तो लाग्छ भने भन्नुहोस्, होइन भने म अगाडि जान्छु ल। जा यमबान इकिमास। है यहाँ सुन्नुहोस् ल, यो के भनेको यहाँ लेखेको कुरा बुझ्नुपर्छ पहिला।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
ふーん。
聞きましたか皆さん。जोगु जाकार्ता खारा, जोगु ज्याकारुता त्यो ठाउँको नाम हो है। जोगु जाकार्ताबाट अथवा देखि केबाट त को को नानी गा हेर्मास का यहाँबाट है। अघि नै यो नम्बर 1 को जस्तै हो, त्यहाँनिर हिकौकी भनेको थिएँ, यहाँनिर के हुन्छ होला? त्यहाँनिर हिकौकी भनेको थिएँ है। यसमा चाहिँ अर्कै शब्द भनेको छ, के भनेको छ होला यसमा? नान देशो को कोमेन्ट ओनेगाइसिमास। के हुन्छ यसको एन्सर? हाई कोमेन्ट ओनेगाइसिमास मिनासान। है हामी आज अन्तिम दिन हामी है आज अन्तिम दिन एम्बिसन गुरुको हामी यो फेसबुक पेजबाट चाहिँ आज अन्तिम दिन यसरी लाइभ आउँछौँ। हामी भोलिदेखि चाहिँ एम्बिसन गुरुको एपबाट नै पढाइ हुन्छ, एपबाट नै पढाइ हुने भएकोले चाहिँ है जो जो मसँग पढ्न इच्छुक हुनुहुन्छ तपाईँहरूलाई यदि मैले पढाएको ठिक लाग्छ बुझ्छु जस्तो लाग्छ भने चाहिँ है एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नु होला, म इच्छुक छु भन्नु होला है। फेसबुकबाट चाहिँ आज अन्तिम दिन हुन्छ है, त्यही भएर केही कुराहरू छन् भने सोध्नु छ भने सोध्नुहोस्। हाई विजय सान, हाई अत्तेमास, माधव सान, वकारा नाई। म फेरि प्ले गरिदिन्छु, पहिला एकचोटि एन्सर यहाँ पत्ता लगाउँ, यहाँ आइसकेको छ। हाई दोन दोन कमेन्ट त है, कमेन्ट भट्टाभट गर्नुहोस् ल, भट्टाभट धमाधम कमेन्ट गर्नुहोस्। दोन दोन भन्छ ल, दोन दोन भने भट्टाभट धमाधम दोन दोन सम्झ नि। एन्ड्रियो सिनाइदे दोन दोन तापेको छ है, एन्ड्रियो नाकु भन्छ भन्न चाहिँ खासमा भनेको लाज नमानिकन अप्ठ्यारो नमानिकन भट्टाभट खानुहोस्, धमाधम खानुहोस् जस्तो मिनिङ हुन्छ है। हाई बासु कोकोवा बासु कति खकिमास बासु दे बसद्वारा यहाँनिर है बासुदे कति घन्टा भन्दै थियो? योजिखान, योजिखान 4 घन्टा। बासुदे योजिखान गुराई खकारिमास। फी कति हो? फी 4000 एन दा तोमाइमास। 4000 एन देस, 4000 हो। हामी 45 दिनको कोर्स है यो, 45 दिनको कोर्स 4000। जो तपाईँहरू जेएफटीको तयारी गर्ने सोचमा हुनुहुन्छ है, अब आउने नोभेम्बरको कतिमा खुल्दैछ? नोभेम्बरमा भयो, आज अक्टोबरको 30, 31, लगभग लगभग 22-25 दिनपछि खुल्छ। त्यति बेला फर्म भरेर इक्जाम दिनलाई मजाले भ्याइन्छ। जो जो तयारी गर्ने सोचमा हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, यदि हामीसँग पढ्न इच्छुक हुनुहुन्छ, पढ्न चाहनुहुन्छ भने चाहिँ है पढ्नु होला भन्ने सुझाव गर्न चाहन्छु। है, एम्बिसन गुरु, एम्बिसन गुरुको एपबाट पढ्ने हो। हामी फेसबुकमा चाहिँ आज एक दिन लाइभ हुन्छौँ, आज एक दिन लाइभ हुन्छौँ। हामी सायद दसैँतिरबाट गरेको होला, दसैँ एकचोटि ब्रेक भयो, बन्द भयो, तिहारको बिच पनि गरियो, दसैँ तिहारको बिच पनि गरियो। अब यो 2-3 दिन हामी 3-4 दिन गरिसकेको छ। फिजिकल क्लास कति बजेबाट छ चाहिँ? फिजिकल क्लास पनि छ। फिजिकल क्लास बिहान 7 बजे छ जस्तो लाग्छ, 7 बजे, 8 देखि 10 पनि छ। 8 देखि 10 चाहिँ तपाईँहरू यहीँ आएर मोक टेस्ट गरेर मोक टेस्टको फिडब्याक गर्ने क्लासहरू पनि छ। तपाईँको फिजिकल 7 देखि 9 यसरी पनि छ। 7 देखि 8 देखि 10, 7 देखि 9 के के 2-3 वटा क्लासहरू छ। त्यसको लागि नि हजुरले एम्बिसन गुरुमा सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस् है। है, ज्यागु जोगु ज्याकार्ता खारा बासुदे, बासुदे योजी खान गुराई। ल एकचोटि सुन्नुहोस् है त, यही भन्छ कि भन्दैन।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
ふーん。
है, अब चाहिँ कन्फर्म क्लियर भयो होला है। जोगु ज्याकार्ता खारा, त्यसमा चाहिँ सोकोखारा भन्छ, सोकोखारा बासुदे योजी खान गुराई खाकारीमासु। रामचन्द्र सान, डेको क्लास, डेको इरोदरी चाहिँ सायद छैन होला तत्काललाई, डेमा छैन। मैले बेलुका पढाउँछु, बिहान पनि छ क्लासमा, दिउँसोमा चाहिँ थाहा भएन मलाई, छैन जस्तो लागिरहेछ। न्यू क्लास नि चाहिँ, न्यू क्लास चाहिँ छ कि छैन, न्यू क्लास नि छ कि छैन है। यो इरोदरीको न्यू क्लासै हुन्छ होला। हामी सन्डेतिरबाट होइन, भोलिबाट नै हामी एपबाट चाहिँ अगाडिबाट जान्छौँ फेरि। नआत्तिनुहोस्, यति लेट पनि हुँदैन ल, यसरी धेरै गफ गरिँदैन। गफ भनेर तपाईँहरूको नबुझेको ठाउँमा चाहिँ कुरिन्छ है। यसरी धेरै अहिले धेरै गफ भइरहेको छ यसमा, यति गफहरू चाहिँ धेरै हुँदैन। यी देशका गफ भनेको चाहिने कुरामा ल्याङ्ग्वेजमा हो भने म आफै भनिदिन्छु कुराहरू, नचाहिने कुरा चाहिँ हुँदैन है। जा चुकी किमा
1、2、1、1。
लास्टको हेर्नुहोस् त, यो यमबानमा लेखेको कुराहरू। कोतोबाओ खाकुन्नी सिते मो इचिदो किकिमा स्यो भनेछ। यो तलको शब्दहरू हेरेर चाहिँ फेरि सुनौ भनेछ। ओजे भनेको के होला? ओजे यहीँ लेखेको छ मिनिङ है सबै। ओजे भनेको धेरै, तर मान्छेहरूमा मात्रै युज हुन्छ है। ओजे है त, सामानहरू ओजे निमोचु भन्न पाइँदैन, बरु ओइ ताकुसान भन्न पाइन्छ। ओजे भनेको धेरै तर मान्छेमा युज हुन्छ है। ओक्याकुसान भनेको पाहुना, कस्टमर भन्छ नि हामीले, आगन्तुक भनेको छ, आगन्तुक भनेको पनि पाहुना हो। है, टेन्तो भनेको टेन्ट, हामीले अङ्ग्रेजीमा टेन्ट भन्छौँ नि। टेन्ट भन्छौँ नि हामीले, कता कता बाहिर गएको बेलामा माथि टेन्ट हालेर टेन्टमा सुत्ने भनेर हेरिरहेको हुन्छ नि है, त्यो वाला टेन्ट हो है त। यो टेन्ट पाल भनेको छ यहाँनिर, पाल हो, त्रिपाल पाल भन्छौँ नि, पाल टाँगे जस्तै। एपबाट इदोरी एटु हुन्छ हो सर? हजुर, इदोरी पनि यसपछि हामी अर्को क्लास एन4को मिन्नानो निहोङ्गो 26 देखि 50 लेसनको पनि 3 देखि 3.5 महिना कोर्स, त्यो पनि एपबाटै पढाइ हुन्छ है। है, यो पछि तत्कालै आउँछु म पनि। एम्बिसन गुरु एप्स ल्यापटपमा भेटाउँदिनँ त सुन्छ, भेटाउँदिनँ, भेटाउनु पर्ने हो। चिगाई मास भनिदिएको छ अर्को, चिगाई मास, चिगाई मास यो त हामीले पहिला पनि पढेको हुनुपर्छ। लेसन कतितिर, लेसन 4-5 भन्दा अगाडि नै छ। चिगाई मास, यो चिगाई मास भनेको अह होइन, मिस्टेक भयो, फरक पर्यो, तपाईँले भन्न खोजेको मिलेन भन्न खोजेको पनि हुन्छ है। जस्तो कि मेरो नाम विजय हो, कसैले अब मेरो नाम विनय हो भनेर सोध्यो भने इए चिगाइमास, अह होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन, फरक पर्यो भन्ने मिल्छ है, त्यस्तो अर्थ हुन्छ। हाई चुकी किमा स्यो
ボノソ
उहाँ हेर्नुहोस् ल, यो पनि हामीले गर्नुपर्ने हुन्छ। तपाईँहरूले सायद जो जोसँग बुक छ, बुकमा यहाँ जे लेखेको छ नि, यहाँनिर जहाँ बिचमा खाली ठाउँ हुन्छ, यो खाली ठाउँमा चाहिँ हामीले सुनेर लेख्ने है त। यी त्यसका दुईवटा छ, यहाँ र यहाँ दुईवटा छ, यो लेख्नु होला है त। अगाडि नै गरिसकेको कुरा हो। मिनासान इक्काई नागासिमास।
ボノソボ、どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
हाई सुन्नुभयो, अघि यो त हामीले अगाडि पनि गरिसकेको छ। के भन्छ यहाँनिर? अलिक इम्पोर्टेन्ट छ है यो कुरा। यो अगाडि पढेको जे छ यही ओनाजी हो नि, म ए ओनाजी कुरा भनिरहेको हो। वोनोसोबो दोकोनी आरुन देशका कहाँ छ? ज्यावा तो नि, ए तौ भनेको टापु भन्ने पनि हुन्छ है, सीमा भनेको टापु हो, तौ भनेको टापु नै हो। ज्यावा तौ नि जोगु ज्याकार्ता तो यु ओकी माचिगा आरिमास। यो ज्यावा तौमा, यो ठाउँमा यो नाम गरेको ठुलो सहर छ भनेछ। यो जोगु ज्याकार्ता अघि हामीले अगाडि गरेको थियौँ नि, त्यो जोगु ज्याकार्ता भनिने ठुलो सहर छ, त्यहाँबाट भन्छ। यहाँ के भन्छ एन्सर? है ल जुमै गरेर देखाइदिन्छु, हेर्नुहोस् त। सुरुमा यो भन्छ बोनोसोबो दोकोनी आरुन देशका कहाँ छ? ज्यावा तोनी, हामीले भर्नुपर्छ यहाँनिर होला एन्सर, पाउनु चाहिँ म भनिदिन्छु। ज्यावा तोनी जोगु ज्याकार्ता तो यु ओ कि माचिगा आरिमास। यो ठाउँमा ज्यावा टापुमा जोगु ज्याकार्ता भनिने, यो तो यु भनेको भनेर भनिने भन्ने पनि हुन्छ। यहाँनिर हेरौँ।
1、ボノソボ、ボノソ。
है ओकी माचिगा आरिमास ठुलो सहर छ, त्यहाँबाट भन्छ ल, त्यसले त्यहाँबाट भन्छ गमे। है सोकोखारा बासुदे योजी खान कुरा त्यहाँबाट। अब हामीले यो जुम अब यो भन्दा म गरिदिनु ल, तपाईँहरूले बुकबाट हेर्नुपर्छ। यो जुम गर्दा अलिकति गाह्रो छ, लफडा छ। जा चुकी किमा स्यो यहाँनिर हेर्नुहोस् ल, यहाँनिर सोको खारा भनेको यहाँनिर अर्थ छ। यो सोको भनेको के हो त? त्यहाँबाट भनेको यो जोगो जाकार्ताबाट भन्नु खोजेको है। यहाँबाट चाहिँ बसबाट 4 घन्टा लाग्छ त्यो भनेको छ। जा यो तल पनि सुनौ। उरान बातोरुवा सिउतो दा, सिउतो दा के भनेको छ? तोखाइ देश। यो सुन्नुहोस् अहिले, यहाँ तलको कुराहरू हानिरहेको हुन्छ।
ウランバートルは首都だから都会です。ホーチミンは首都ではないけど、とても賑やかです。ボノソボはお茶の畑がたくさんあってのんびりしています。
はい、皆さん。ポジさん、お疲れ様です。お疲れ様。お疲れ様。こっちからもお疲れ様です。はい、त्यहाँबाट भन्यो भने त्यहाँबाट त्यहाँ ठिक छ। उरान बातोरुवा सिउतो के हुन्छ होला यहाँनिर एन्सर? सिउतो, सिउतो दा मारु मारु तोखाइ देश। है विजय सान आत्तेमास। है के हुन्छ? मिनासान दोन दोन कमेन्ट त कुदासाई, कमेन्ट भट्टाभट गर्नुहोस् न है, कमेन्ट गर्नुहोस् ल। आज फेसबुकमा हामी आज अन्तिम दिन हो लाइभमा आउने, त्यही भएर भट्टाभट कमेन्ट गर्नु होला है, अलिक जोसका साथ पढाउँदै एक दिन। उरान बातोरुवा सिउतो दा खरा, सिउतो दा खरा। यो उरान बातोरु चाहिँ सिउतो भनेको के हो? राजधानी, राजधानी ल बुझ्नु, क्यापिटल सिटी। उरान बातोरु चाहिँ राजधानी भएकोले देश खारा भन्न खोजेको है। यो फुचुकीमा युज भएको छ, यो सिम्पल देशको दा बुझ्नुपर्छ।
सिउतो राजधानी भएकोले तोखाई देश। तोखाई भने के हो? सहर, सहरी क्षेत्र जस्तो मिनिङ हुन्छ, सहर। राजधानी भएकोले सहर हो। सुरुमा उसले भन्ने बेलामा त्यो टेन्टमा बस्ने हो भन्ने भन्छ, त्यही भएर यस्तो होइन। उलानबातर चाहिँ राजधानी भएकोले तोखाई देश। तल के भन्छ? होचिमिन वा सिउतो देवा नाई मारु मारु तोत्तेमो निगियाका देश। लास्टमा हेर्नुहोस्, बोनोसोबो वा ओच्यानो हाताकेका ताकुसान मारु मारु नोम्बिरी सितेमास। खैこちらも書いてください。こっちとこっち。何でしょう？के हुन्छ यसको एन्सर? 一回もう一度流します。
ウランバートルは首都だから都会です。ホーチミンは首都ではないけど、とても賑やかです。オノソボはお茶の畑がたくさんあってのんびりしています。
はい、皆さん終わりました。के भने यहाँनिर? はい。के भने皆さん？はい。ホチミンは首都ではないけど、ないけどभनेको छ है। はい、マタさん OK です。ホチミンは首都ではないけど、とても賑やかです。यो होचिमिन चाहिँ首都भनेको के हो यहाँनिर? ल हेर्नुहोस् ल, नाइ फर्म, नेगेटिभ फर्ममा आइरहेछ। सिउतो राजधानी नभइकन भन्ने मिनिङ छ। राजधानी नभइकन, देवा नाइ केदो राजधानी होइन तर भन्ने हुन्छ। ल, राजधानी होइन तर असाध्यै भिडभाड छ, चहल पहल छ है। यो होचिमिन भन्ने यो भियतनामको ठाउँको नाम हो। मैले पनि अलिक सुनेको ठाउँको नाम हो यो। यसो भियतनामको बारेमा थोरै रुचि राख्नुभयो भने होचिमिन भन्ने ठाउँ आइहाल्छ। ल चा ओके, सिउतो नाइ केदो, केदो भन्छ। ल यहाँ पनि लेखिदिन्छु मैले। ल केदो देशगाको फुचुके हो है। जा चुकी साइगो लास्टको लेख्नुहोस् त, लास्टको एन्सर के हुन्छ? はい、もう一度流します。
ウランバートルは首都だから都会です。ホーチミンは首都ではないけど、とても賑やかです。オノソボはお茶の畑がたくさんあってのんびりしています。
ボノソボはお茶の畑がたくさんまるまるのんびりしています。はい、皆さん、はい、ちょっと10秒の以外で、はい、はい、どんどんコメントください。コメント、コメント。10 सेकेन्डभित्रमा कमेन्ट गर्नुहोस् त फटाफट। विजय सान 合ってます。他の人もお願いします。अरूले पनि गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, गर्नुहोस् त। 皆さん、コメントください、コメント。विजयさん、OK です。はい、他の人はマタさん、はい、合ってます。合ってますよ。合ってますभनेको मिलेको छ भन्नु खोजेको हुन्छ ल। 合ってます。他は誰かいるんですか？います？誰かいるんですか？いないか。じゃあ次行きましょう。はい。तपाईँहरूले लेखेको मिलिरहेछ। बोनोसोबो वा ओच्यानो हाताकेगा ताकुसान आत्ते। यो बोनोसोबो ठाउँको नाम हो है। यो चाहिँ ओच्यानो हाताके चियाको बगान, चिया खेती भनौँ, चिया खेती चाहिँ ताकुसान धेरै भई आत्ते भनेको छ यहाँनिर। आत्ते आरी मासको ते फर्म हो है यो आत्ते। यो चाहिँ चियाको खेती धेरै भई, भएर भन्ने हुन्छ अथवा भई भएको हुनाले भई नोम्बिरी स्तेमास। किन म इत्तान देशके त हिजो पनि भनेको थिएँ, नोम्बिरी स्तेमास भनेको रिल्याक्स गरिरहेको छु, रमाइलो आनन्दको जीवन बिताइरहेको छु, आनन्द लिइरहेको छु भनेको हुन्छ। यो ठाउँ चाहिँ चियाको बगान धेरै भएको हुनाले चाहिँ नोम्बिरी एकदम रिल्याक्स आनन्द लिइरहेको छु, इन्जोय लिइरहेको छु भन्ने हुन्छ है। यी दिसका मिनासान ठिक छ, धेरै भएर आनन्द छ। ताकुसान है, टन्न। ताकुसान भनेको के हो? धेरै, टन्नै धेरै भएर अथवा धेरै भई आनन्द छ, आनन्द लिन मिल्छ, लिने ठाउँ हो जस्तो मिनिङ हुन्छ है त। ठिक छ, हो कि होइन? नेपालमा पनि हाम्रो इलामतिर चिया बगान छ नि, जहाँनिर मान्छेहरू चिया बगान गयो भने मस्त भिडियो बनाउने, फोटो खिच्ने गर्छन् गर्दैनन् है, त्यस्तै हो यो पनि। चुकीमा
ウランバートルは
यो हेर्नुहोस्, स्युसिन वा दोचिरा देशका स्युसिन। हामीलाई क्वेसन चाहिँ सोध्यो भने स्युसिन वा दोचिरा देशका, अब हामी जापानमा छौँ भने नेपाल देश भन्ने हो, अब हामी नेपालमै छौँ भने त स्युसिन, अब हाम्रो गृहनगर जस्तो मिनिङ हुन्छ, कहाँ आफ्नो जिल्लाको नाम भन्ने हो सबैजनाले है। रमजुङ देश, लमजुङ देश, पोखरा देश, काठमाडौँ देश, काभुरे देश, कहाँ कहाँ भन्ने हो, ए तो दारान देश, यसरी भन्न सकिन्छ है। बेतनामु नो होचिमिन तो यु माची देश, उ यहाँनिर यो ग्रामटिकल फर्म, यो तो यु माची, माची भनेर सहर भएपछि यो नाउन आएको हो है त। यो तो यु भन्ने कुरा इम्पोर्टेन्ट छ। यो तो यु, यो यु बने कसरी? इ मासबाट है, भन्छु, भनिन्छ, टु टेल भन्ने हुन्छ। तो यु भियतनामको होचिमिन, यो कस्तो सेन्स हुन्छ भने ल भियतनामको कुरा भन्दैछ कोही मान्छेले भने भियतनामको बारेमा हामीलाई थाहा नहुन सक्छ, अथवा जापानीलाई भनिरहेको छ भने जापानीलाई पनि भियतनामको बारेमा थाहा नहुन सक्छ है। हामीले हुन्छ नि हाम्रो नेपालको मेरो घर चाहिँ यो जिल्लाको यो ठाउँ हो, अथवा हामीले सिधै ल जापानमै गएर नेपालको यो ठाउँ हो भन्नुभयो भने के भने के भने हुन्छ। अलि यो तो यु भन्ने फर्मेटमा, यो फर्मेटमा बोल्नुपर्छ। जस्तो कि ल लम है, आफ्नो ठाउँको नाम हुन्छ नि होइन, ल मेरो ठाउँको नाम यो भन्छ, ल चिती भन्ने ठाउँको नाम है त, है त। अब यहाँनिर भियतनाम नेपाल नभनौँ, ए त लमजुङ न चिती तो यु माची देश भनेर भन्यो भने लमजुङको चिती भनेर भनिने ठाउँ हो, सहर हो भन्ने मिनिङ हुन्छ। यसरी बल्ल ए सहर रहेछ, यस्तो ठाउँ यस्तो नाम गरेको सहर रहेछ, यसरी बुझ्छ मान्छेले। तर तपाईँले सिधै होइन नेपाल हुन लमजुङ देश, लमजुङ देश भन्नु भने नेपालको लमजुङ कहाँ हो, कहाँ हो, के हो, के हो लमजुङ भने, लमजुङ भने के हो उसले बुझ्दैन है। त्यही भएर नेपाल हुन लमजुङ तो यु तोकोरो देश, माची देश, यसरी भन्नुभयो भने यो प्रष्ट कुरा खुल्छ। तपाईँले अरूलाई थाहा नभएको कुराहरूको बारेमा बयान गर्ने बेलामा, जस्तै कि तपाईँसँग एउटा कुनै सामान छ, के हो त, तपाईँले अनि कसैले आएर कोरेवा नाम देशको भन्यो भने के भन्ने त, अब त्यसको नाम अब कसैले नसुनेको नाम छ अरे, मानौ कि ल एबिसी भन्ने एकैछिन इक्जाम्पलको लागि है त, एबिसी तो इउ वस्तु हो यो, मोनो देश भन्ने, ए यसको नाम त एबिसी पो रहेछ भनेर थाहा हुन्छ। यस्तो भएपछि यी देशका एम्बिसन गुरुको एपमा हजुरलाई क्रस क्वेसन गर्न मिल्छ कि यसरी नै सुन्ने मात्र सर? क्रस क्वेसन गर्न मिल्छ, क्रस क्वेसन गर्न मिल्छ। क्रस क्वेसन भन्नाले सायद हामी यसरी नै कमेन्टबाट, सायद कमेन्टबाटै है, यो बोल्न मिल्ने नि बनाउने भन्ने कुरा चलिरहेको छ है, अलिकति त्यो माग आइरहेको छ, त्यो तत्काललाई चाहिँ छैन, त्यो पछि हेरौँ के हुन्छ। तत्काललाई चाहिँ हामी तपाईँ पढ्ने है त, तपाईँहरूले यस्तो हुन्छ, मसँग यो पढेको भिडियो हुन्छ नि, यो भिडियो तपाईँहरूले भिडियो नि पाउनुहुनेछ, रेकर्डेड भिडियो। मतलब तपाईँले आज जे पढ्नुभयो हुन्छ नि त्यो कुरा कहिलेकाहीँ अब ध्यान हुन्छ नि, कहिलेकाहीँ आफ्नो ध्यानहरू बाहिर गएर हुनसक्छ, पढ्नु त हेर्न त हेरिरहेछ, कहिलेकाहीँ अब हुन्छ नि सानो कुरा टक्क ठाउँमा हेर्न बिर्स्यो भने तपाईँको ध्यान छैन भने त्यो कुरा बुझिँदैन। त्यही भएर पछि रेकर्डेड भिडियोहरूबाट पनि तपाईँले बारम्बार समय निकालेर हेर्न सक्नुहुन्छ घरमा पनि है। यी त्यसका भन्ने तरिका यो भयो त। अब यही ठाउँको नाममा यो होचिमिन भने जस्तो ल म चिती भनौँ ल, होचिमिन वा दोन्ना तोकोरो देशका कस्तो कस्तो खालको ठाउँ हो त? चिती वा दोन्ना तोकोरो देशका तोत्तेमो ओकी माची देश, एकदम ठुलो सहर हो। ल मेरो चाहिँ चिसाई माची देश सानो सहर हो। यासुकुत्ते ओइसी रेस्टुरेन्टका ताकुसान आत्ते निकियाखा देश, मिठो राम्रो रेस्टुरेन्ट चाहिँ धेरै भई। यो पोइन्ट पहिला पनि पढिसकेको छ ल, यसमा धेरै टाइम वेस्ट नगरौँ, यस्तो कुरा तपाईँले मजाले बुझ्नुहुन्छ, यो पहिले पढिसकेको छ, बुझ्छ यो है। योमबान इकिमास्यो, योमबान यो 4 नम्बर हेरौँ है त। कमेन्ट होइन, च्याट छ, तपाईँहरूले त्यही त नि च्याट छ, त्यो च्याटबाटै कमेन्ट गर्ने हो। मैले यहाँबाट पढाउँदै जान्छु, त्यसपछि नि तपाईँले कमेन्ट फटाफट कमेन्ट गर्नुहुन्छ, त्यहाँनिर पनि च्याट हुन्छ, कमेन्ट बक्स छ, च्याट भनेर छ, मतलब कमेन्ट बक्स जस्तै हो। तपाईँहरूले त्यहाँबाट केही सेन्से यो बुझेन फेरि गरिदिनुहोस् त्यो भन्नुहोस्, म रिपिट गरी गरी पढाउँछु। है, 4 नम्बर हेरौँ, एसु एनु एसु, यहाँ माथि लेखेको छ है, एसु एनु एसु नो जिको स्याउखाइ। जिको स्याउखाइ भने सबैले बुझ्नुहुन्छ, आफ्नो व्यक्तिगत परिचय चिनाउने कामलाई चाहिँ स्याउखाइ भन्छ ल। स्याउखाइ, जिको भनेको आफ्नो व्यक्तिगत परिचय। अब एसएनएस भनेको के होला त? एसएनएस भनेको सोसल नेटवर्क साइट भन्छ ल, तपाईँहरूलाई बुझ्नुहुन्छ यो सोसल नेटवर्क साइट, यसको सर्टकटमा हो यो एसु एनु एसु भनेको है। जापानमा यसलाई एसु भन्छ, यो एनलाई एनु भन्छ, फेरि यसलाई एसु भइहाल्यो, त्यही लेखेको है यहाँनिर एसु एनु एसु नो जिको स्याउखाइ। त्यो एसएनएस मतलब यो सामाजिक सञ्जाल भन्नु खोजेको नेपालीमा, यसको मिनिङ नेपालीमा सामाजिक सञ्जाल है। यसको मिनिङ के रहेछ? सामाजिक सञ्जाल। मोबाइलबाट च्याट गर्दा एपमा एकदम अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो मोबाइल अब मजाले कमेन्ट गर्न, आफ्नो मोबाइल मजाले हात चलाउन सकिन्छ भने चाहिँ खासै फरक पर्दैन, कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है। है, मतलब सामाजिक सञ्जालमा आफ्नो परिचय कसरी दिने त, जिको कसरी दिने हेरौँ। एसएनएस जो नो कम्युनिटी दे कम्युनिटी नि है खान्तान जिको सेउकाई हो खाकी कोमु कोतोगा देखिरु। एसएनएस जो भनेको सामाजिक सञ्जाल भन्नु सामाजिक सञ्जालमा भन्नु चाहिँ पुरै एसएनएस जो कम्युनिटी भनेको नै सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा सजिलैसँग आफ्नो व्यक्तिगत परिचय चाहिँ पोस्ट गर्न सकिन्छ। यहाँनिर खाकी कोमु भनेको चाहिँ खाकी कोमु कोतो भनेको त्यो पोस्ट गर्नु भन्ने मिनिङ हुन्छ है। खाकी कोमु लेखेर कोमु भनेको काहीँ बुझाउनु जस्तो मिनिङ हुन्छ, पोस्ट गर्नु भन्नु खोजेको त्यो खाकी कोमु कोतोका देखिरु। हेरौँ है त, जिको सेउखा यो खाकीमा स्यो आफ्नो व्यक्तिगत परिचय गरौँ। ल्यान्डस्केपमा हुन्छ। ए बुझेँ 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 बुझेँ, त्यो अलिक गाह्रो पर्छ है, यसो चलाएर पाल्नलाई यस्तो गऱ्यो भने अलिक गाह्रो हुन्छ हो। वाकारिमास्ता है। SNS no निहोङ्गो गाकुस्यु ग्रुप नि साङ्कासिमास जिको सेउका यो खाकिकोमिमास। एसएनएस सामाजिक सञ्जालको जापानी भाषा अध्ययन, यो गाकुस्यु भन्ने अध्ययन हुन्छ है, अध्ययन ग्रुपमा भाग लिन्छु, सहभागी जनाउँछु। साङ्कासिमास भनेको सहभागी जनाउँछु भन्ने मिनिङ हुन्छ है, पार्टिसिपेट हुनु भन्ने मिनिङ हुन्छ। जिको सेउका यो खाकिकोमिमास मतलब सामाजिक सञ्जालको एउटा जापानी भाषा पढ्ने ग्रुपमा चाहिँ भाग लिन्छु। अन्त आफ्नो भाग लिने भएपछि त आफ्नो सुरुमा आफ्नो परिचय दिनु पऱ्यो कि परेन है। होकानो हितोनो जिको सेउका यो योमिमास्यो, अन्य व्यक्तिको जिको सेउकाई पढौँ भनेछ। यहाँ दिएको छ 1 2 3 जनाको दिएको छ। जा यो पढ्ने मात्रै होला, तपाईँहरूलाई यो उसमा आउँछ। हाम्रो यो दोखाइ हुन्छ नि, हाम्रो चारवटा सेक्सन हुन्छ जेएफटीमा, सबैलाई थाहा होला सायद है त। जेएफटीमा सेक्सन चारवटा हुन्छ, ए बी सी डी हुन्छ। एबाट आउँछ 60 मार्क्सको, योबाट आउँछ 60 मार्क्सको, योबाट आउँछ 65 मार्क्सको, योबाट आउँछ 65 मार्क्सको। टोटल हुन्छ 250। टोटल क्वेसन हुने भनेको यसमा 12वटा हुन्छ, यसमा 12वटा हुन्छ, यसमा 6 प्लस 3, यो 3 चाहिँ ए र बी गरेर दुईवटा हुन्छ। यो पनि सेम 6 प्लस 3 हुन्छ, यो 3 भनेको चाहिँ ए र बी हुन्छ। गमेन ए र बी के ए र बी लेखेँ मैले होइन, ए र बी नै हुन्छ, मतलब तिनवटा क्वेसन डबल हुन्छ। यसरी आउँछ है फर्मेट जेएफटीमा मोडलमा। अनि अन्तिमको यो हाम्रो डी सेक्सन हुन्छ नि, एबिसिडी, डी सेक्सनमा दोखाइ आउने यस्तै हो, कहिलेकाहीँ एउटा सानो यस्तै पनि आउन सक्छ, है। सुरुबाट पढौँ। निहोन्गो ओ बेन्क्यो सितेरु हितोनो ग्रुप देश, मतलब यो कुमासुके भन्ने मान्छेले के लेखेको छ त? निहोन्गो ओ बेन्क्यो सितेरु हितोनो ग्रुप देश, जापानी भाषा अध्ययन गर्ने मान्छेको ग्रुप हो। इरोइरोना हितो तो निहोन्गो दे कम्युनिकेसन शिमास्यो भनेको छ। थरी थरीका व्यक्तिसँग निहोङ्गो दे जापानी भाषामा कम्युनिकेसन भनेको सञ्चार गरौँ भन्ने, सञ्चार कम्युनिकेसन भन्न खोजेको, कम्युनिकेसन गरौँ मतलब बोलौँ भन्न खोजेको। आतारासिकु ग्रुप नि साङ्का सिता हितो वा जिको सेउखायो ओनेगाई सिमास भनेको छ। आतारासिकु भनेको नयाँ नयाँ त्यो भर्ना भएको ग्रुपमा जोइन भएका भर्ना भएका मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत परिचय दिनुहोस् भनेको छ। डीमा सब यस्तै आउँछ। ओके ओके हो, डीमा सबै यस्तै आउँछ। डीमा प्रायः जम्मै क्वेसन आउनु नै यस्तै हो है। हामीलाई लगभग लगभग खान्जी बुझ्नुपर्छ र शब्दको अर्थ बुझ्नुपर्छ, त्यति बुझ्नुभयो भने सकिन्छ। र कतिमा ट्रिक पनि हुन्छ। र कति केमा छ यो या भन्दा के लेखेको छ? नेपालुजिन देश, एक नम्बर मान्छे नेपालुजिन देश निहोन नि निनेन सुन्दैमास, जापानमा 2 वर्ष बस्दैछु। टोकियो नि आरु इन्दो रेउरिनो मिसेदे हातराइतेमास, टोकियोमा भएको इन्डियन रेस्टुरेन्ट इन्दो रेउरिनो रेस्टुरेन्ट भनेको यो मिसे भनेको इन्डियन परिकारको भनेको मतलब इन्डियन रेस्टुरेन्टको पसलमा काम गर्दैछु। ओ सुसी गा दाइ सुकी देश, सुसी चाहिँ एकदमै मनपर्छ अरे। सुकी भनेको राम्रो मनपर्नु, दाइ सुकी धेरै मनपर्नु। सिउमी वा ताबे आरुकी देश, सिउमी चाहिँ के रहेछ? सिउमी हबी चाहिँ ताबे आरुकी भनेको खाँदै पसल पसलमा खाँदै हिँड्ने मान्छे हुन्छ नि, त्यो फुड लभरहरू फुड भ्लगरहरू हुन्छ नि, त्यस्तो भन्न खोजेको। ताबे आरुकी देश। निहोन नो ताबे मोनो नि क्योमी गा आरिमास, जापानको खानेकुरामा क्योमी भनेको के हो? रुचि, चाहना, रुचि, रुचि होला चाहना भन्दा नि रुचि छ। दौजो यो रुचिको ओनेगाइसिमास है त, यसले आफ्नो दिएको छ। अन्तिममा नि हेरौँ लास्टमा तारोले के भनेको छ? निकुनेम वा तारो देश, तारो भनेको खास जापानिज नाम हो तर यो जापानिज होइन है। देमो निहोन्जिन ज्या आरिमासेन आफैले भनेको छ, तर जापानिज होइन। इमा वा बाङकोकु नो दाइगाकु दे निहोन्गो बेन्क्यो सितेमास, अहिले ब्याङ्ककको विश्वविद्यालयमा जापानी भाषा अध्ययन गर्दैछु भनेको छ। साक्का आनिसोन नेकोगा दाइसुकी देश, सुकी देश, साक्का भनेको फुटबल, आनिसोन भनेको के होला? आनिमे भन्छ नि, यो आनिमेको मे हटाएको होला, आनी मात्रै हो। सोन भनेको सोङ्गु भन्न खोजे, सङ भन्छ नि, एनिमेसन, त्यो कार्टुनहरूमा सङ गीतहरू बज्छ क्या त्यहाँभित्र, त्यो गीत एनिमेसनको सङ, एनिमेसन त्यो कार्टुनहरूमा बज्ने गीतहरू हुन्छ नि भित्र ब्याकग्राउन्ड म्युजिकका गीतहरू, त्यो गीत भन्न खोजेको आनिसोन भनेको है। आनिसोन नेकोगा सुकी देश, त्यस्तो गीत अनि बिरालो मनपर्छ। निहोन्गोगा मोत्तो जेउजुनी नारिताई देश, जापानी भाषा अझै धेरै सिपालु बन्न चाहन्छु। योरोसिको ओनेगाइसिमास भनेको छ है त। नाइस टु मिट you, भेटेर खुसी लाग्यो यस्तो पनि भनेछ है। मिनासान के वा ताबुन कोकोमा आरिमास, जिको सेखाइ भनेको आफ्नो परिचय नेको बिरालो भइहाल्यो। तपाईँलाई लास्टमा आफ्नो एउटा जिको सेखाइ लेख्नुहोस् भनेर दिएको छ, यो पनि लेख्नु होला। कसैले लेखेर राखेको छ भने कपी पेस्ट गरेर देखाउँदा पनि हुन्छ। ए त मिनासान हामी है त आज फेसबुकबाट हामी आज अन्तिम दिन, आज हामी अन्तिम दिन फेसबुकबाट, भोलिबाट हामी एम्बिसन गुरुको एपबाट जान्छौँ है त। एपबाट क्लास रनिङ हुन्छ, त्यही भएर जो जो इच्छुक हुनुहुन्छ सबैजनाले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुहोस्। तपाईँहरूले जो जो इच्छुक हुनुहुन्छ इन्ट्रेस्टेड भनेर कमेन्ट गर्दा पनि हुन्छ, तपाईँको नम्बर छोड्दा पनि हुन्छ है। तपाईँहरूको विचार हुनुहुन्छ कोही यहाँ मध्येमा कोही इच्छुक हुनुहुन्छ? कतिजना त जोइन भइसकेको पनि हुनुहुन्छ, जोइन हुन बाँकी कोही हुनुहुन्छ? दारेका इमास ख इरुन देश ख खै खै कमेन्टै गर्नु भएन त, गर्नुहोस् न कमेन्ट, खै हेरौँ न हेरौँ को को बाँकी हुनुहुन्छ। ल्यापटपमा एप्स नै पाएन, ल्यापटपमा आइरहेछ भनेर अघि पनि एउटा भन्दै हुनुहुन्थ्यो विजय, ल्यापटपमा एप आएन, एप नै आएन भन्ने, एप नै पाएन भनेपछि ल्यापटपमा भेट्दैन र भेट्नुपर्ने, मोबाइलमा सपोर्ट गर्ने ल्यापटपमा सपोर्ट नगर्ने हुन्छ त।
फिजिकल लिनु मन थियो बट ठाउँ पाएको परेन। वाकरी मस्त दोको नि सुन्दैन का माधव सान। फिजिकल कति हो कोर्सको? कोर्स हाम्रो 45 दिन, 45 डेज है, 45 डेज, 45 दिनको कोर्स है त। जेएफटी इरोदोरी A2 को है, A2 को 2 भन्ने बुक 2 पार्ट 2 पढ्दैछौँ है। फी चाहिँ यौनसेन रुपी देश नै, यौनसेन सुरसान यौनसेन है, कार्कीसान रेपतिसान रेपति कार्की साउसान है, 4000円ですね。他のところよりはめっちゃ安いなんですけど、はい。र यसपछि तत्कालै अर्को N4 को क्लास पनि सुरु हुँदैछ है। जो जो N5 सकाएर बस्नुभएको छ भने N4 पढ्ने तयारीमा हुनुहुन्छ भने N4 class पनि हुँदैछ है। म अब तत्कालै एकछिन 2 5 10 5 मिनट जति पछि, आज अलिकति आउन ढिला भएको कारणले गर्दाखेरि पानी परेको हुनाले मिनासान वाकरिमास हो ने के म जुत्तो म आशा मいろいろなところには昨日から雨が降ってるかもしれないんですけど、ここもうカトマンズも今日もう朝からもうずっと雨が降ってるんです。もうさっきももう全部濡れました。जो कोही इन्ट्रेस्ट हुनुहुन्छ एम्बिसन गुरुको वाट्सएप नम्बर, ल सबैजनाले त्यो वाट्सएप नम्बर टिप्दा पनि हुन्छ। हेर्नुहोस् त, 970545427608। はい、皆さん WhatsApp number, तपाईँलाई अर्को अफिसको नम्बर है, यो नम्बर है। आज हामी फेसबुकमा अन्तिम दिन हो यो, त्यही भएर जो जसले एम्बिसन गुरु ल हेर्नु होला है, एम्बिसन गुरु है, सबैजनाले एम्बिसन गुरु हेर्नु होला। एम्बिसन गुरुको पेजबाट फिजिकलीको फी कति हो चाहिँ, फिजिकलीको पनि त्यसको लागि एक्चुली यो नम्बरमा सम्पर्क गर्नुहोस् न है। फिजिकलीको फी पनि अलमोस्ट सेम सेम नै होला, अलिक थाहा भएन मलाई। यो नम्बर अथवा वाट्सएपमा यो नम्बर जुनमा कल गर्दा पनि हुन्छ, जुनमा बुझ्दा पनि हुन्छ हजुरहरूले। अरू केही जिज्ञासा छन् भने भन्नुहोस्। आज अन्तिम दिन हो है, तपाईँहरूले मलाई अब फेसबुकमा देखिने आज अन्तिम दिन है। मिनासान हामी भोलि आज अन्तिम दिन हुन्छ, आजै अन्तिम दिन भन्ने कुरा भइरहेछ, आज अन्तिम दिन हुन्छ। भोलिबाट हजुरहरूले जो जसले मसँग कन्टिन्यू पढ्न चाहनुहुन्छ यो जेएफटी है, खासमा यो फिजिकल्ली कलेज प्रेपिक सान सोनो हानासी हो इमा कोको नि सिनाइदिएको छ है, सोनो हानासी हो इमा कोको नि सुरु जना यो मुको वा मुको नो हानासी नन्दे क्यो वाお時間のいただきありがとうございます。ありがとうございます、ソラさん。इरोदोरी क्लास कति बजेबाट स्टार्ट हो चाहिँ? इरोदोरीको क्लास हामी 6 बजेबाट। क्लास टाइम पनि लेखिदिउँ, 6 PM, 6 PM to 7:30, 6 बजीदेखि 7:30 बजीसम्म हुन्छ है, 1.5 घन्टाको क्लास। हामी 45 डेज, 45 दिन, 18वटा लेसन हुन्छ। 45 दिनमा 18 लेसन पानी बनाउने हिसाबले जाने हो। 45 दिन लाग्दैन खासमा, फिजिकल्ली हुने हो भने 45 दिन पनि लाग्दैन। म 30 दिन जतिमा त लगभग लगभग हामी त A2 मात्रै पढ्ने हो, 2 मात्रै पढ्ने हो, 1 र दुइटै सकिन्छ खास फिजिकल्ली हो भने साँच्चै सकिन्छ। मैले लगभग 25-30 दिनमा मजाले भ्याउँछु, तर एउटा बुकलाई 45 दिन काफी समय पुग्छ। अब हामी एपबाट थोरै लेट हुनसक्छ, त्यही भएर 45 दिनको टाइम राखेको हो, मजाले भ्याइन्छ है। N4को 7:30बाट 9 बजीसम्म भन्नुभएको होइन? हजुर, N4को चाहिँ यो क्लास सकिएपछि 7:30देखि 9 बजीसम्म बेलुकाको N4को चाहिँ। N4को लागि म फेरि तत्कालै आउँदैछु, यो सकाएर एकैछिन पर्खनु ल, 2 मिनट 5 मिनट पछि N4 class पनि N4को लागि नै आज अन्तिम दिन हो भनेर यसरी नै भन्नको लागि म आउँदैछु है। मिनासान と何かありますか？何かあるんだったら、まあ、どんどんコメントの方、あと2分ほど待ちますので、अब 2 मिनट जति कुर्छु, केही कमेन्ट छ भने भन्नुहोस् त। 皆さん、何かあります？何かコメント、何か聞きたいことあるんですか？केही सोध्न मन लागेको कुरा, केही बुझ्न मन लागेको कुरा, 何か知りたいことがあればどうぞ言ってください。केही थाहा पाउन मन लागेको कुरा छ भने प्लिज भन्नु होला। いいですか皆さん？もう大丈夫かな？है, यो जेएफटीलाई राम्रोसँग, जेएफटीको बुकलाई राम्रोसँग बुझेर पढ्नुभयो भने हामी इरोदोरीको यो A2 2बाट इम्पोर्टेन्ट हुन्छ। यो राम्रोसँग बुझेर 45 दिनको कोर्स राम्रोसँग बुझेर मसँग पढ्नुभयो भने पास भइन्छ ल। अहिलेसम्म लगभग लगभग राम्रै पर्सेन्टेजमा राम्रै नम्बर ल्याएर सबैजना विद्यार्थी भाइ बहिनीहरू पास हुनुभएको छ। कति भाइ बहिनी नहोलान्, मभन्दा ठुलो पनि खासै हुनुहुन्न है। धेरै राम्रै नम्बर ल्याएर सबैजना पास हुनुभएको छ है। यो जापान गएपछि हामी जापानको दैनिक जीवनयापन कसरी बिताउने भन्ने बारेमा यो किताबमा धेरै छ है। यो किताब राम्रोसँग बुझेर पढ्नुभयो भने एकदमै उपयोगी हुन्छ तपाईँहरूलाई। त्यो इक्जाम पास हुनलाई मात्रै नभएर जापान गएपछि पनि जापानमा बुझ्नको लागि जापानमा कसरी त्यो दैनिक जीवन कसरी बिताउनुपर्छ भन्ने बारेमा छ। अब लगभग लगभग म 8-10 वर्ष 10 वर्ष जति जापान बसेर आएको अनुभव पनि भएको हिसाबले तपाईँहरूलाई यो किताब पढाउँदाखेरि किताबमा भएको कुरा सँगसँगै तपाईँहरूलाई म जापानको माहौल पनि सँगसँगै लिएर जान सक्छु है। त्यो चाहिँ अलिकति एक्स्ट्रा प्लस पोइन्ट हुनसक्छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो बुझ्न सहज हुन्छ है। यो पनि याद गर्नु होला है त है। त्यो किताबमा भएको कुरामा सारा पढिदिने मात्रै नभएर त्यसलाई तपाईँहरूलाई त्यो हुन्छ नि साँच्चीकै जापानमा कसरी त्यो लागु हुन्छ त त्यसको बारेमा सायद अब जापानमा बसेको हिसाबले पनि त्यो आफ्नो दिमागमा हरेक दिन आफूले गरेको कुराहरू जस्तो लाग्छ होइन, त्यो भन्न सिकाउन पनि सहज हुन्छ तपाईँहरूलाई पनि बुझ्न सहज हुने हिसाबले है। मिनासान अलिअलि पढाएको बुझिरहनु भएको छ? कस्तो लागिरहेछ तपाईँहरूलाई मैले पढाएको तरिका बुझ्नु भएको छ कि छैन त्यो नि प्रतिक्रिया गरौँ त अन्तिममा एकैछिन। मैले पढाएको कस्तो लागिरहेछ तपाईँहरूलाई? राम्रो लागेछ कि ठिक ठिकै, ठिक छैन, के छ? फिडब्याक गर्नुहोस् त मिनासान, कस्तो लागेछ भन्नुहोस् त सबैजनाले, म एकचोटि हेर्छु म। はい、皆さん、じゃあ、なんかコメントが入ってこないんで、じゃあ、皆さん、यसपछि तत्कालै हामी N4को क्लास लिएर आउँदैछु म। यो सबै अब यो आजलाई क्लोज गरौँ, आज अन्तिम दिन हुनसक्छ सायद है। सायद भोलि आइन्छ कि आइँदैन फिक्स छैन, भोलि सायद नआइन सक्छ। इरोदोरी पढेपछि मिन्नानो निहोङ्गो नपढे नि हुन्छ सेन्से? होइन, इरोदोरी पढेर मिन्नानो निहोङ्गो पनि पढ्नुपर्छ। मिन्नानो निहोङ्गो N4 compulsory पढ्नै पर्छ। जापानमा त्यो N4 पढ्नु भएन भने तपाईँलाई अलिक पछि पछि पनि जापानको त्यो हरेक कुरामा कन्भर्सेसन गर्न गाह्रो हुन्छ है। जिमुस्यो सुरसान जिमुस्यो वा बागबजार देश ने, बागबजार हाम्रो यो सिंहदरबारको अपोजिट साइडमा बकीखाना छ। बकीखानाबाट 2 घर यतापट्टि छ, 2-3 घर यतापट्टि आउनुभयो भने एम्बिसन गुरु भनेर ठुलो बोर्डमा देख्नुहुन्छ है। यता अगाडि कुन के आर्मीको एउटा समथिङ के गण भन्ने छ त अगाडि, त्यो गणको अपोजिट होला। यी यसका एम्बिसन एपमा पनि क्रस क्वेसन गर्न मिल्छ कि नै? हामीले क्रस क्वेसन भन्नाले यसरी नै गर्न मिल्छ, मजाले मिल्छ, गर्ने यसरी नै हो है। तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, म पढाउँदै जान्छु, काहीँ नबुझेको खण्ड छ भने म त्यसलाई फेरि डबल रिपिट गरेर भनिदिन्छु। यी देशका यहीँ भएको कुराहरू त्यसलाई मैले इक्जाम्पल सहित कसरी हुन्छ मेरो एकदम बेस्ट ढङ्गले तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। बुझ्नुभयो नि ओके। एउटा कुरा के भने त्यो पढाएको बेलामा चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्छ है, ध्यान दिएर एकदम बुझ्न खोजेर अलिक चासो दिएर हेर्नुपर्छ। तपाईँको यो हुन्छ नि दिल दिमाग दुइटै सँगै मिलाएर एकदम सँगसँगै पढ्नुपर्छ क्या। तपाईँको दिमाग छ मात्रै हुँदैन, तपाईँको मनै छैन भने काम गर्दैन, र मन मात्रै भयो, मन भयो भने चाहिँ तपाईँको दिमाग काम गर्छ। हेर्नुहोस्, तपाईँले यो मनले काम गर्नुपर्छ। मिन्ना नो निहोङ्गोको फी 3 देखि 3.5 महिना लगाएर पढाउने सोच छ। फी चाहिँ हाम्रो रहेको छ गोसेन एन देश, गोसेन 5000। त्यसको बारेमा म फेरि आउँदैछु, निहोङ्गोको बारेमा कुरा गर्न म आउँदैछु ल, फेरि मिन्ना नो निहोङ्गोको बारेमा फेरि आउँदैछु। जा मिन्नासान म यी कन मिनासान जा सायोनारा। म फेरि N4 क्लासमा आउँछु, त्यहाँनिर चर्चा गरौँला है त। अरू केही छुटेको कुरा, भन्न मन लागेको कुरा चाहिँ, केही सोध्न मन बाँकी कुराहरू छन् भने तत्कालै म 5-10 मिनटमा आइहाल्छु, 5 मिनटभित्रमा आउँछु, त्यहाँ फेरि कुरा गरौँला। हाई ओनेगाइसिमासु मिनासान। हाई सायोनारा।